오늘 우리에게 주신 하나님의 말씀의 제목은
आज हामीलाई दिनुभएको परमेश्वरको वचनको शीर्षक परमेश्वरलाई मूर्तिहरूसँग साटफेट गर्ने मानव जातिको स्वभाव। रोमी 1 अध्यायको 22 र 23 पद वचन हामी सँगै पढौँ। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। आमेन।
하나님 아버지,
परमेश्वर पिता,
오늘 거룩한 주일에
आज पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन चाहन्छौँ। तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र तपाईँको शक्तिद्वारा सहायता गर्नुहोस्।
그리하여 선포된 말씀이 우리
अनि प्रचारेको वचन हाम्रा सबै सन्तहरूको हृदयमा
전달되게 도와주시고
पूर्ण रूपमा प्रचार हुन सकेको होस् र तपाईँ परमेश्वर हामी सबैसँग सँगै हुनुहोस् अनि सबैले तपाईँले दिनुभएको कुरा लिन सक्नुभएको होस्।
예수 이름으로
येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।
예, 하나님은 어떤 인간도
परमेश्वरले कुनै पनि मानिस नाश नभएको होस् र पश्चाताप गरेर फर्केको होस् भन्ने चाहनुहुन्छ।
멸망치 않고 바로 이러한 하나님의 뜻은
परमेश्वरको यस्तो इच्छा
인간이 이러한 상황에 처해 있는 것에
चाहिँ मानिस जाति चाहिँ कुन अवस्थामा छ भन्ने कुराको आधारमा हो।
하나님을 버린 이후에
मानिस जातिले चाहिँ अदनको बगैँचामा परमेश्वरलाई त्यागेको समयदेखि पछि चाहिँ एकदमै दुर्भाग्यपूर्ण अवस्थामा फसेको छ र त्यस अवस्थाबाट कता जानुपर्ने भन्ने कुरा पत्ता लगाउन नसकेर मानिसहरू चाहिँ यतिकै भड्किराखेका छन्। अनि अझ दुर्भाग्यपूर्ण कुरा चाहिँ यो हो कि मानव जातिले चाहिँ आफ्नो त्यस्तो अवस्थालाई देख्न सक्दैनन्, बुझ्न सक्दैनन्। आफू चाहिँ कस्तो अन्धकारमा फसेको छ भन्ने कुरा, भन्ने सत्यतालाई जान्न नसक्नु, देख्न नसक्नु चाहिँ सबभन्दा ठुलो दुर्भाग्य हो।
하나님의 정죄하심과
त्यसकारण मानव जाति चाहिँ परमेश्वरको क्रोध र परमेश्वरको इन्साफबाट बच्न नसक्ने अवस्थामा पूर्ण रूपमा पतित भएको छ।
그리고 자신의 생각으로
र तिनीहरूको आफ्नो विचारमा चाहिँ जति नै बहानाहरू बनाए पनि र जति नै आफूलाई तर्कसङ्गत रूपमा आफ्नो बारेमा तर्क गरे पनि अथवा जायज ठाने पनि तिनीहरू चाहिँ अवश्य नाश हुनेछन्। मानिसले चाहिँ जन्मदेखि लिएर आएको त्यो स्वभाव चाहिँ पाप स्वभाव हो। अनि त्यो पाप स्वभावले चाहिँ अन्त्यमा तिनलाई नाशमा पुर्याउनेछ। आजको वचनमा अनि यसअघि 19 पददेखि नै हामीले हेरेको कुरा हो कि प्रेरित पावलले चाहिँ मानव जातिको त्यो पतित स्वभावको बारेमा, पतित प्रकृतिको बारेमा चाहिँ पर्दाफास गरेको छ। मानिसको जुन स्वभाव छ, मानिसको जुन अवस्था छ, त्यसलाई चाहिँ जस्ताको जस्तै प्रकट गरेको छ। अनि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ सबै मानिस चाहिँ आफै नै आफ्नै प्रयासद्वारा चाहिँ कदापि परमेश्वरको क्रोधबाट बच्न सक्दैन भन्ने कुरा हो। सबै मानिसहरू चाहिँ अन्त्यमा परमेश्वरको क्रोध र परमेश्वरको इन्साफमा पर्नेछन् भन्ने सत्यतालाई जस्ताको तस्तै बताइएको छ। अनि यसरी परमेश्वरको क्रोधबाट बच्न नसक्ने चारवटा कारणहरू खुलाइएको छ। अनि त्यसकारण गत हप्ता हामीले चाहिँ पहिलो कारण, परमेश्वर क्रोधमा पर्ने पहिलो कारण चाहिँ परमेश्वरले मानव जातिलाई सृष्टिद्वारा मानिसको मनभित्र होस् अथवा सृष्टिका यो प्रकृतिद्वारा परमेश्वरले दिनुभएको प्रकाश छ र यो प्रकाशलाई इन्कार गरिराखेको छ मानिसहरूले। त्यसै कारणले चाहिँ क्रोधमा पर्छ भन्ने पहिलो कारणको बारेमा हामीले हेऱ्यौँ। जानेर पनि नजाने जस्तो गर्छन्, देखेर पनि नदेखे गर्छौँ परमेश्वरको प्रकाशलाई।
진노받을 수밖에 없는 이유는 이와 비슷합니다.
अनि अर्को दोस्रो कारण चाहिँ यससँग उस्तै छ कि मानिसले चाहिँ परमेश्वरप्रति परमेश्वरलाई चाहिँ जानी जानी इन्कार गर्ने कुरा हो।
인간은 하나님을 상대로 하는 노골적인 배척도 서슴지 않고 하고 있습니다. 하나님을 정말로 아주 노골적으로 여러 가지 차원에서 그냥 하나님을 저어버립니다.
परमेश्वरलाई एकदमै स्वेच्छाले अनि धेरै प्रकारले परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरलाई धकेल्ने, परमेश्वरलाई
잘라냅니다. 자, 여기까지가 지난주까지의 말씀이었습니다. 오늘은
इन्कार गर्ने काम गर्छन् भन्ने बारेमा हामीले गत हप्तासम्म हेऱ्यौँ।
이제 인간이 결국 멸망할 수밖에 없는
अनि आजको वचन चाहिँ मानिस नाशमा पुग्न पर्ने तेस्रो कारण हामी हेर्दैछौँ।
세 번째 이유를 들고 있고 또 네 번째 이유까지 들게 되겠습니다. 세 번째 이유는 바로 인간의 지성을 통한
यो तेस्रो कारण चाहिँ मानिसको बुद्धिद्वारा
합리적 이성의 추구입니다. 인간의 합리화. 좀 설명을 해드려야겠는데 이 세상 모든 것에 대한 것을
तर्कसङ्गतिकरण भन्नुपर्छ। यस संसार, यसको बारेमा हामी अझै विस्तृत रूपमा हेरौँ। यस संसारका सबै कुराहरू
또 하나님의 기준에서 본 하나님의 진리를 완전히 무시하고 오직 인간의 지성만을 인간의 이성을 사용해서 해석하고 설명하는 것입니다.
चाहिँ परमेश्वरको मापदण्डबाट हेर्दाखेरि परमेश्वरको सत्यतालाई पूर्ण रूपमा इन्कार गर्छन् र मानिसको बुद्धि र मानिसको तर्कद्वारा व्याख्या गर्छन् र हेर्छन्।
모든 것을 인간의 이성을 사용해서
सबै कुरालाई मानिसको दिमागद्वारा व्याख्या गर्छन् र परिभाषित गर्छन् र त्यसलाई मानिसहरूको जीवनमा लागू गर्छन् र जीवनको मार्गदर्शकको रूपमा बनाउँछन्।
설명하고 해석하고 이제 이것을 삶에 적용해서 우리의 삶의 어떤 길잡이로 쓰는 것이죠. 그러므로 여기 이들의 그런 이성으로 생각해낸 그 원리들, 결론들은 하나님보다 더 위에 놓고 있는 것입니다.
त्यसकारण यी मानिसहरूको दिमागले सोचेको कुरा, सिद्धान्तहरू र तर्कहरू लाई चाहिँ परमेश्वरभन्दा माथि राखिराखेको छ
그리고 자신들은 스스로 지혜 있다고 굉장히 자신감에 부풀어 있습니다.
र आफैलाई चाहिँ बुद्धिमानी ठान्छन् र एकदमै आत्मा उत्साह साहसी हुन्छन्।
즉 인간의 삶의 가치는 무엇일까? 인간은 왜 우리가 어디서 와서 어디로 가는 것일까? 나는 사는 것이
अनि ती म कहाँबाट आएको हो र कहाँ जान्छु, अनि म जिउनुमा म चाहिँ के अर्थ छ र हामीले चाहिँ के गरी जिउनुपर्छ, मानिसको जीवन को उद्देश्यहरू, लक्ष्यहरू छन्।
그것은 뭘 의미하는 것일까? 우리는 뭘 추구해야 되는 것일까? 인생은 계속 뭘 얻으려고 하는 것일까? 이런 것에 대한 참
यी कुराहरूलाई चाहिँ, यी कुराहरूको साँचो जवाफलाई चाहिँ मानिसको दिमागले
해답을 이성으로, 지성으로 해석하고 그것을 그 결론을 통하여 인간의 삶에서 더욱더 구체적으로 적용시켜서
परिभाषित गर्छन् र त्यही परिभाषा अनुसार नै मानिसहरूको जीवनमा लागू गर्ने गर्छन्
하나의 이상으로 삼고 하나의 질서로 삼고 하나의 원칙으로 이제 확립하는 것입니다.
र एक प्रकारको सिद्धान्त अथवा एक प्रकारको व्यवस्था, एक प्रकारको नियमको रूपमा स्थापना गर्ने गर्छन्।
이것은 하나님의 영적 진리, 하나님의 진리와 영적 현실과는 무관한 것입니다.
यो चाहिँ परमेश्वरको आत्मिक सत्यता, परमेश्वरको सत्यता र आत्मिक सत्यतासँग
오직 인간의 육신적인 감각, 육신적인 끌림에 맞추어서 해석해 왔기 때문에.
विपरीत कुराहरू हुन्। मानिसको शारीरिक ज्ञानेन्द्रियद्वारा र मानिसको दिमागले परिभाषित गरेको कुरा हो।
그래서 이런 인간의 사고, 이런 인간의 사고를 통하여 얻어낸 결론들은 죄성을 인정하지 않습니다.
अनि मानिसको यस प्रकारको विचारद्वारा, मानिसको दिमागद्वारा ल्याएका यी
그런 것이 없는 거죠.
कुराहरूले चाहिँ पापलाई मान्यता दिँदैन।
영적인 것이 완전히 배제됐습니다.
आत्मिक कुरा त्यहाँ एउटा पनि समावेश हुँदैन।
또 그들이 범하는 영적인 범죄도 아무런 죄가 되는 것으로 여기지 않는 것입니다.
अनि तिनीहरूले गरेका आत्मिक पापहरूलाई पनि तिनीहरूले कुनै पापको रूपमा लिँदैनन्।
이것은 한마디로 정말 현실에 대한 총체적 왜곡이다라고 말할 수 있는 것입니다.
अनि यसलाई एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ वास्तविकताप्रतिको सम्पूर्ण विकृति हो भनेर भन्न सकिन्छ।
진리, 온 세상의 그 사실 자체와는 다른 세트의 세상에 대한 이해,
जुन सत्यता छ त्योभन्दा बाहिरको अर्को कुरा, अर्को परिभाषा,
실제적인 현실에 대한 것이 아니라 하나의 가공된 세트, 가짜 세트를 가지고 세상을 이해하고 있게 되는 가짜 세계 안에 들어가서 살고 있는 방법입니다.
वास्तविक सत्यता छ तर त्योभन्दा बाहिरको अर्को एक विकृत सेटको परिभाषा बनाएर त्यसभित्र जिउने कुरा हो।
그러면서도 자기들은 지혜 있다고 생각하고 이것은 옳은 것이다.
अनि र पनि आफूले आफूलाई, मानिसहरू चाहिँ आफूले आफूलाई एक बुद्धिमानी ठान्छन्
인간은 확실히 성장하고 있다. 이렇게 자신들을 정당화시키고 있습니다.
र मानिस जाति चाहिँ एकदमै विकसित हुँदै गएको छ भनेर भन्ने गर्छन्।
인간은 자신들이 뭘 한 것에 대해서 이건 옳은 것이다, 잘하는 것이다 라고 그저 어쨌든 최대한으로
तिनीहरूले, मानिसहरू चाहिँ आफूहरूले जुन गर्छन् त्यो गर्ने कुरालाई चाहिँ यो चाहिँ सही कुरा हो र असल गरेको हो भनेर एकदमै
확신을 확보하려는 습관이 있습니다.
ठुलो रूपमा एकदमै सुनिश्चित गर्न खोज्ने मानिसको स्वभाव हुन्छ।
마치 어떤 누구의 뒤에 있는 사람을 불러내서라도
मैले गरेको कुरा चाहिँ असल हो, मैले राम्रो गरिराखेको छु, सही गरिराखेको छु भनेर चाहिँ त्यसलाई
잘하고 있다라는 것을 확보하려고 하는데, 그래서 인간은 스스로 잘하고 있다고 문제를 그것을 결론짓고 싶습니다.
एकदमै बढाउने र ठुलो स्वरले भन्ने गर्छन्।
문제는 영적 진실은 전혀 반영시키지 않고 있다는 점입니다.
यो चाहिँ मानिसको स्वभाव हो। तर समस्या चाहिँ यो हो कि तिनीहरूको जुनसुकै कुरामा पनि आत्मिक सत्यतालाई, आत्मिक वास्तविकतालाई चाहिँ
어떤 실제 영적 현실은 전혀 어떤 설 수 있는 입지를 허용을 하지 않는다는 것입니다.
समावेश गर्दैनन्, ठाउँ दिँदैनन्।
그래서 그들에게는 영적 현실이라는 것이 없습니다.
त्यसकारण तिनीहरूको निम्ति आत्मिक सत्यता, आत्मिक वास्तविकता भन्ने कुरा चाहिँ हुँदै हुँदैन।
무슨 현실? 오직 육신의 현실밖에 없는 거죠. 이것은 어마무시한 정당화, 정말 말도 되지 않는 것을, 진짜가 아닌 것을 참이 아닌 것을 참으로 만들어가는 것으로서 결국 인간은 모든 것이 죄에 능한, 죄로 향하는 존재인데 그들이 하는 것에 대해서 매사에 긍정적이고 옳은 것으로 보는 바로 이러한 환경 속에서는 죄가 한없이 합리화된다.
तर शरीरको कुरा, शरीरको वास्तविकतालाई मात्रै लिने गर्छन् र वास्तविक कुरा जो साँचो होइन त्यो कुरालाई एक साँचो कुराको रूपमा बनाएर मानिस चाहिँ सबै कुरा चाहिँ पापद्वारा आएको कुरा हो। मानिस चाहिँ पूर्ण रूपमा पापमै छ, तर तिनीहरूका एक एक कुरा चाहिँ सही कुरा हो, ठिक कुरा हो भनेर हेरेको कारणले तिनीहरूमा चाहिँ पाप एउटा पनि देखिँदैन।
이런 문제점이 있습니다. 이것에 대해서 바로 이런 인간의 이런
यसको बारेमा अर्थात् मानिस जातिको यस्तो
인간에 대해서 하나님은 아주 간결하게 미련하다라고 평가하십니다.
अब यस्तो प्रकृतिको बारेमा परमेश्वरले चाहिँ मानिस जाति चाहिँ मूर्ख छ भनेर भन्नुहुन्छ।
우둔하다, 미련하다는 말과 똑같아요.
ती बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए भनेर आजको वचन भनिएको छ।
우준하다, 우둔하다. 생각이 어리석고 굼뜨다 그런 말이죠.
तिनीहरूको दिमाग, तिनीहरूको विचार चाहिँ मूर्खै छ।
한글식으로 우리가 그 한글 개역에서 번역해서 썼습니다. 사람들은 지혜롭다.
मानिसहरू चाहिँ आफूलाई बुद्धिमानी ठान्छन्, तर बाइबलले भन्दछ तिनीहरू चाहिँ मूर्ख छन्।
성경은 저들은 미련하다. 양극에 서로 맞서고 있습니다.
एकदमै विपरीत छ।
로마서가 쓰여지기 훨씬 전에 수백 년 전에 이미 다윗은 이렇게 그대로 하나님의 그런 마음을 받아 적었습니다.
रोमीहरूको निम्ति यो पत्र लेखिनुभन्दा धेरै वर्ष पहिले भजन सङ्ग्रहको पुस्तकमा चाहिँ यसरी लेखिएको छ। भजन सङ्ग्रह 14, भजन 14को 1 पदमा, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन।
어리석은 자는 그 마음에 이르기를 하나님이 없다 하도다. 하나님이 어디 있어? 하나님이 어디 있어?
तिनीहरूले भन्छन् ईश्वर छँदै छैन, परमेश्वर कहाँ हुनुहुन्छ र, ईश्वर कहाँ हुनुहुन्छ र?
극구 부인합니다. 저희는 부패하고 소행이 가증하여 선을 행하는 자가 없도다.
तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ।
시편에 다시금 이릅니다. 53편에 보면은 어리석은 자는 그 마음에 이르기를 하나님이 없다 하도다.
अनि 53 भजनमा, भजन 53को 1 पदमा पनि त्यसै भन्छ, हे
똑같습니다. 저희는 부패하며 가증한 악을 행함이며 선을 행하는 자가 없도다.
मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ।
이것은 정말 성경에 너무 많은 부분을 함축하고 있는 말씀입니다. 로마서의 많은 부분을 대신 말하고 있는 부분인데 확실하게 말하고 있습니다.
अनि रोमीहरूको निम्ति लेखेको पत्रमा, रोमीको पुस्तकमा चाहिँ धेरै भागमा चाहिँ परमेश्वरको एकदमै पतितपनाको बारेमा प्रस्ट्याएको छ।
인간의 대단한 심각한 왜곡성에 의한 문제점이다. 이것은 미련함이다. 말하자면 인간이 아, 나 지혜롭지, 아, 나 똑똑해라고 하는 것은 하는 그 하게 하는 그 OS 가동 시스템이 뭐냐?
अनि मानिसहरू चाहिँ एकदमै मूर्खतालाई प्रस्ट्याएको छ। मानिसहरू भन्छन् म एकदमै smart छु, म बुद्धिमानी छु भन्छन्, तर तिनीहरूले जे गर्छन् सबै तिनीहरूको पूर्ण सिस्टम नै मूर्ख छन्।
미련함이다. 이렇게 보고 있는 것입니다. 자연인은 어떤 것에 대해서도 온전하게 생각할 수 없습니다.
प्राकृतिक मानिसले चाहिँ, प्राकृतिक मानिसको दिमाग चाहिँ सिद्ध हुन सक्दैन।
생각이 온전치 않습니다. 그리고 하나님의 입장, 신적 영역에서, 즉 영적 영역에서 들여다보면은 극심하게 왜곡되어 있는 상태에 있습니다.
अनि परमेश्वरको तर्फबाट अर्थात् आत्मिक क्षेत्रबाट हेर्दाखेरि चाहिँ एकदमै विकृत अवस्थामा हुन्छ प्राकृतिक मानिस चाहिँ।
왜냐하면 인간의 생각은 죄로 물든 바로 그 반발 의지가 중심이 되어서 활동하고 있습니다.
किनभने मानिसको विचार चाहिँ पापबाट आएको कुरो हुन्छ र स्वाभाविक रूपमा, प्राकृतिक रूपमै ती कुराहरू चाहिँ
인간의 생각 중심에는 반발을 위한 반발이 준비되어 있습니다.
परमेश्वर र आत्मिक कुराहरूको विरुद्धमा हुन्छ।
그런 인간의
मानव जातिको यस्तो
인지는 신적 영역을 볼 수가 없습니다.
विचारले चाहिँ मानिसको त्यो दिमागले चाहिँ आत्मिक कुराहरू, प्राकृतिक मानिसको दिमागले चाहिँ, बुद्धिले चाहिँ आत्मिक कुराहरू देख्न सक्दैन, बुझ्न सक्दैन र थाहा पाउन सक्दैन।
이해가 안 됩니다. 인간의 신적 진짜 영적 영역은 인간의 인지 범위에 넘어와 있습니다. 그런데 인간은 신적 계시 자체를 배척하는 강력한 성질이 있기 때문에 영적 영역을 도무지 들어와서 섭렵할 수가 없고 진리로 그들이 스스로 다가오게 될 가능성은 전혀 없습니다.
अनि मानिस चाहिँ यी ईश्वरीय प्रकाशलाई बुझ्न सक्दैनन् र सत्यमा तिनीहरू आफै आउन त असम्भव छ।
인간은 바로 이런 그들의 방법, 자기들 똑똑하다고 믿는 이 미련한 사색으로 삶의 모든 것을
मानिसले चाहिँ आफूलाई बुद्धिमानी ठान्ने यो मूर्खताद्वारा तिनीहरूको जीवनका सबै कुराहरूलाई परिभाषित गरेर त्यसरी नै जिउने गर्छन् र यसलाई चाहिँ यो चाहिँ तिनीहरूको एक सिद्धान्त हो, दर्शनशास्त्र हो।
재정의해서 공유하고 있습니다. 철학화하는 것인데 인간은 이런 것이다라고 그냥 막무가내로 살아보고 그걸 이렇게 하자고서 이렇게 설명합니다.
अनि त्यही अनुसार नै सबै मानिसको जीवनका सबै
철학화, 인간의 삶에 대한 철학화, 인간의 목적, 인간의 운명은 무엇인가? 자기들 마음대로 그것을 만든 자가 있고 인간을 만드신 자가 있고 그가 이끄시는 곳이 있는데 자기들이 인간은 이런 것이다라고 그것을 설명하는 것을 철학화라고 합니다.
उद्देश्य, मानिसको जीवन, यी कुराहरूलाई परिभाषित गर्छन्। मानिसलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, मानिसलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ, तर तिनीहरू चाहिँ परमेश्वरलाई
그러니까 그 합리화하고 같은 거예요.
त्यागेर परमेश्वर बिनाका अरू कुराहरूद्वारा मानिस र मानिस जातिको जीवन र जीवनको लक्ष्यलाई परिभाषित गर्ने गर्छन्।
같은 말이에요. 인간은 더욱더 멀리 가고 있습니다. 진리가 없는 마음은 정말 공허한 마음이라서 진리와 거짓 사이를 식별할 방법이 없습니다.
अनि तिनीहरूको मनमा चाहिँ सत्य नभएको कारणले, अर्थात् तिनीहरूको मन चाहिँ खाली भएको कारणले अर्कै मापदण्ड अनुसार सत्य साँचो कुरामा मापदण्ड नराखिकन
식별할 이유가 없죠. 그들은 다른 기준을 가지고 있습니다. 그러니까 참된 잣대로 참된 저울로 재는 것이 아니라 그들은 자기들의 정황이 나름이거든요.
गरेको कारणले हो।
또 옳음과 그릇을 판단할 수가 없고 중대한 것과 또 하찮은 것을 구별할 수가 없고 참다운 것과 정말 악한 것을 식별을 못합니다.
अनि तिनीहरूले चाहिँ सत्य र असत्य अर्थात् सही र गलतलाई सही रूपमा छुट्याउन सक्दैनन्,
자기에게 유리하면은 옳은 것, 참된 것, 아름다운 것이고 자기가 싫은 것은 무조건 악하고 거짓되고 그릇된 것으로 보는 것이고 인간은 그런 또한 그 하루살이 같은 그 단명이라는 시간과 또 영원이라는 그 사이를 그 차이를 그 체감을 못합니다.
किनभने तिनीहरू चाहिँ आफूलाई लाभदायक छ भने त्यो चाहिँ सही हो, ठिक हो र आफूलाई मन नपर्ने कुरा त नराम्रो कुरा हो भन्ने, दुष्ट कुरा हो भन्ने गर्छन्। अनि त्यो क्षणिक कुरा र अनन्तको कुराको बिचको फरकलाई पनि छुट्याउन सक्दैनन्, भिन्नतालाई थाहा पाउन सक्दैनन्।
뭐 인간 삶을 그냥 뭐 영원이 뭔데 하고 느끼려고 하질 않습니다. 자, 이러한 세상의 이성적 사고들은 교회를 감염시킵니다.
अनन्तका कुराहरू के हो भनेर बुझ्न पनि चाहँदैनन्। अनि संसारका यस प्रकारका तर्कहरू र विचारहरू र परिभाषाहरूले चाहिँ मण्डलीलाई पनि प्रभावित पार्छन्।
우리들이 모르는 사이에
हामीले थाहा पाउनै नसकेको अवस्थामा संसारका यस्ता कुराहरू मण्डलीमा, क्रिस्चियनहरूमा पनि धेरै पसिसकेको हुन्छ र ख्रीष्टमा विश्वास गरेर पवित्र आत्माद्वारा जिउने हामी विश्वासीहरूको जीवनमा र जीवनका हरेक क्षेत्रमा धेरै प्रभावित पारेको हुन्छ र धेरै बाधा दिन्छ।
이런 세상적 사고는 굉장히 많이 밀려 들어와 있어요. 그리스도인들에게 많은 영향을 주고 있고 우리가 참 그리스도인, 그리스도를 믿고 성령으로 사는 우리들의 삶의 영역에 많이 침해를 받고 있고 이런 정상적이지 않은 많이 부드럽지 않고 막혀있는 부분들이 있습니다. 예를 들어 말씀입니다.
उदाहरणको रूपमा हेऱ्यौँ
예를 든 것인데 진화론이라는 것이 있습니다.
भने त्यो विकासवाद भन्ने सिद्धान्त छ, इभोल्युसन।
Evolution, 진화론이라는 것이 있는데 옛날에는 엄청 이것 때문에 떠들썩했었고
यस धेरै वर्ष पहिले चाहिँ यसको बारेमा धेरै एकदमै ठुलो आवाजहरू चलेको थियो र मण्डलीहरू पनि ठुलो सङ्कटमा परेको जस्तो अवस्था आएको थियो।
또 교회가 굉장히 뭐 위기에 몰린 듯 이렇게 한참 떠들썩대던 때가 있었습니다. 이 과학자들이 이것은 철학적 이론이라기보다는 과학적 근거를 갖고 있다.
वैज्ञानिकहरूले चाहिँ यो चाहिँ
이것이 과학이다 하니까 과학이라 그러면은 그리스도인들도 겁을 먹고서 어떻게 거기다 뭐라고 말할지를 몰라가지고 뭐 엄청 뭐 진짜 너무 무식한 것처럼 놀리는 것처럼 겁을 먹고 그냥 그래서 신학을 많이 양보를 하고 졸출하게 되었습니다.
यसलाई चाहिँ एक सिद्धान्त हो, दर्शनशास्त्र हो भन्दा पनि यो चाहिँ वैज्ञानिक प्रमाण छ यहाँ भनेर भनेको कारणले चाहिँ क्रिस्चियनहरू र चाहिँ एकदमै डर माने र मैले चाहिँ हामीहरू चाहिँ एकदमै अज्ञानी मानिस जस्तो होला भन्ने डरले चाहिँ विश्वासका अर्थात् बाइबलका धेरै वचनहरूलाई तिनीहरूले त्यागे र बाइबलका वचनलाई चाहिँ एक
그래서 신학은, 오늘날 신학은 상당 부분은 이미 점령당했어요. 이미 어느 정도 양보를 해가지고 유신적 진화론은 맞는데 하나님이 진화를 시키는 것이다.
ईश्वरीय विकासवाद अथवा
이렇게 그건 하나님이 그렇게 하라고 하신 것이다라고 양보하는 것이 있고 또 비슷하게 진보적 창조론 가지고 하나님 창조하셨는데 지금도 계속 창조의 단계에 있다.
यसलाई एक ईश्वरीय विकासवाद र प्रगतिशील सृष्टिवाद को रूपमा लिए, अर्थात् परमेश्वरले विकास गर्नुभएको हो अथवा अनि अर्को चाहिँ परमेश्वरले निरन्तर सृष्टि गर्नु हुँदै हुनुहुन्छ भनेर बाइबलका वचनसँग नमिल्ने सिद्धान्तहरू
이렇게 이런 식으로 엄청나게 성경과는 정말 도무지 함께 갈 수 없는 그런 많은 빗나간 식의 이론을 받아들이고 있습니다.
ल्याए।
그래서 교회에서도 이 부분에 대해서는 아예 그러니까 웬만하면 말하지 않는다는 식으로 그렇게 하여 하나님의 흠없는 말씀의 진리를 양보한 거죠.
अनि मण्डलीहरूमा पनि यसरी त्यसकारण यस विषयमा बोलेनन्, मानिसहरूले बोल्न चाहेनन्।
책에서 성경책에 있는 것을 양보하고 오히려 인간의 미련함을 받아들여서 성경을 대체를 했습니다.
बाइबलका वचनका कति धेरै वचनहरूलाई चाहिँ तिनीहरूले त्यागे र मानिस जातिको त्यो मूर्ख बुद्धिबाट आएको कुरालाई ग्रहण गरेको हो।
자, 많은 그리스도인들이 바로 이렇게 하나님의 계시를
अनि धेरै क्रिस्चियनहरू पनि यसरी परमेश्वरको प्रकाशलाई
인간의 사색, 인간의 생각에 맞추도록
मानिसको कुराहरू, मानिसको विचारहरूसँग मिलाउने
제발 어긋나지 않도록 세상의 이론에서 하나님의 진리를 계시를 맞춰가는 데 신경을 쓰고 있습니다.
प्रयास गरे। संसारको सिद्धान्तसँग परमेश्वरको सत्यलाई मिलाउने काम, मिलाउने कुरामा प्रयास गर्दै आए,
박자에 맞춰서 세상에 적응하려고.
संसारसँग मिल्नलाई।
일반적으로 신학자들도 교회의 사람들도
अनि साधारण रूपमा मण्डलीका मानिसहरू अथवा क्रिस्चियन विद्वानहरू पनि
바로 이런 똑똑한 사람들의 그런 복잡한 이성적인 지적인 사람들이 이렇게 해서 과학적이야 라고 내놓는 그런 말들, 심리학이 됐든 사회학이 됐든 인류학이 됐든 그냥 일반 그 물리과학이 됐든 간에 과학이라는 얘기를 두고 나오면은 겁을 먹어서 그냥 인간에 대한 세상에 대한 하나님의 참 진실도 막 대체 바꾸고 변형시켜서 저기랑 맞춰가려고 합니다.
ज्ञानी मानिसहरू भनौँ, तिनीहरूले चाहिँ त्यो ज्ञानी मानिसहरूको कुराहरू अनि यो चाहिँ वैज्ञानिक विज्ञानको कुरा हो भनेर विशेष गरी त्यो साइकोलोजीको कुराहरू अनि सोसियोलोजीको कुराहरू, मानवशास्त्रको कुराहरू, यस्ता कुराहरूको बारेमा चाहिँ परमेश्वरको सत्यतालाई पनि ती कुराहरूसँग मिलाएर बदल्ने काम गर्न थाले।
이렇게 해서 인간의 막 그냥 추측에 불과한 것을
तिनीहरू त वास्तवमा मानिसको अनुमानहरू मात्र हुन्।
증명하지 못한 것을 그냥 대고 받아들이는 식이 됐죠. 그래서 현대화로 갈수록
त्यस्ता अनुमान मानिसको अनुमानका कुराहरूलाई चाहिँ मानिसहरूले
현대화라 하면 지난 한 200년간의 일입니다.
ग्रहण गरे। अनि वर्तमान युगमा गत 200-300 वर्षदेखि यता
한 2, 300년 안쪽으로 수천 년 혹은 수만 년간의 온 길을 버리고 현대주의로 막 달려오면서 아직 지금도
चाहिँ मोडर्निजम, वर्तमान
많이 변화시켰습니다.
आधुनिकता भनौँ न, आधुनिकता
서양 교회 역사적으로 볼 때 하나님의 교회는 엄청나게 신뢰를 손상당했습니다.
का प्रभावहरू धेरै परेका छन्। विशेष गरी पश्चिमी संस्कृतिमा चाहिँ परमेश्वरको प्रतिको विश्वासहरू एकदमै नाश भए र परमेश्वरको सुसमाचार चाहिँ एकदमै सङ्कष्टमा परे।
그리고 복음은 살짝 변두리로 나와 있어요. 복음은 믿거나 말거나 선택사항이 되어버렸습니다.
विश्वास गरे पनि नगरे पनि मानिसको इच्छा हो, मानिसको चुनावट हो भन्ने अवस्थामा पुगे।
인간의 유일한 소망, 유일한 구원자를 만날 길인데 약간 선택, 일부 사람, 일부 신자들의
एकमात्र सृष्टिकर्ता र एकमात्र मुक्तिदातालाई भेट्ने कुरा हो यो सुसमाचार चाहिँ।
종교인들의 선택 조건으로 밀려나 있습니다.
तर अहिले चाहिँ मानिसको
인간이 인류의 문제인 거죠. 하나님의 계시를 바로 인간들 자신들의 철학으로
चुनावटको एक विषय बनेको छ। मानिसहरूले चाहिँ आफ्नो दर्शनशास्त्रद्वारा
계시를 버리고 옮겨가는 이런 과정이 급격하게 이루어진 게 현대 사회거든요.
परमेश्वरको प्रकाशलाई त्यागेको कुरा चाहिँ वर्तमान यो आधुनिक युगमा आएर हो।
이렇게 해서 사실상 인간들은 굉장히 극도로 교만해졌고
अनि मानिसहरू चाहिँ एकदमै अहङ्कारी बने र परमेश्वरको विचारलाई चाहिँ मूर्ख ठाने।
또 하나님 생각은 미련해진 것입니다. 그래서 기독교는 세상 시스템의 이런 지성적인 이론들, 성경적으로는 미련함을
त्यसकारण क्रिस्चियन मण्डलीहरू पनि यो संसारिक तर्कहरू,
위해 많이 양보하고 또 세상의 그런 미련함을 많이 수용을 했습니다.
बाइबलले भनेको त्यो मूर्ख कुराहरू प्रति मूर्ख कुराहरूमा धेरै सम्झौता गरे।
그래서 사단은
अनि यो चाहिँ
세상을 정복하고 있을 뿐만 아니라 교회 시스템에도 상당히 광범위하게 다리를 걸쳐놓고 있는 것입니다.
अनि शैतान चाहिँ यस संसारको शासक हो। त्यसले चाहिँ संसारलाई मात्र होइन, मण्डलीलाई पनि, मण्डलीका सिस्टममा पनि त्यसले हात राखिराखेको छ, आफ्नो पाइला राखिराखेको छ,
저 바다에 사는 문어 있잖아요. 다리가 여러 개 있습니다. 여덟 개. 기독교 안에도 자기 다리를 걸쳐놓고
आफ्नो यसरी मण्डलीहरूमा पनि आफ्नो काम गरिराखेको छ शैतानले।
영향력을 행사하고 있습니다. 기독교에 가까이 있죠. 사도 바울이
प्रेरित पावलले
이렇게 분명하게 말합니다.
पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा यसो भन्दछ, नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो भनेको छ।
십자가의 구원은 세상에게는 미련할지도 모르겠다. 미련하게 보일지도 모르겠다. 그러나 그런 식으로 보는 것은 하나님이 그들이 미련한 것을 그냥 놔두신 것이다.
अनि 20 पदमा
하나님의 미련한 것 아무리 미련해도 저들의 똑똑한 것보다 훨씬 지혜로운 거죠.
बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्?
지혜롭다. 이렇게 분명히 얘기하고 있고요.
के परमेश्वरले यस संसारका बुद्धिलाई मूर्ख तुल्याउनु भएन र भनेर भनिएको छ।
또 이러한 상황은 당시 로마서가 쓰여질 당시 헬라 문화권에 있는 그런 사회적 정서를 많이 지금
रोमीको पुस्तक लेखिएको त्यतिखेरको समयमा चाहिँ ग्रिक संस्कृति भएको समय हो।
설명해주고 있는데, 바로 헬라 문화권에서는 뭐가 가장 이 헬라 문화에서는 뭐가 굉장히 높게 여겨지고 있습니까?
अनि ग्रिक संस्कृतिमा चाहिँ के कुरालाई एकदमै उच्च ठान्थ्यो त भने चाहिँ बुद्धि थियो, बुद्धि, विशेष गरी त्यो दर्शनशास्त्र, फिलोसफीका कुराहरू, दिमागले धेरै कुरा सोचेर सिद्धान्तहरू थाहा पाउने कुरा, सिद्धान्तहरू निकाल्ने कुरा, यी कुराहरूलाई एकदमै उच्च कुरा ठान्थ्यो, बुद्धिको कुरा।
바로 지혜이죠. 지혜. 철학가들이 많습니다. 머리 좋은 거, 막 생각해서 원리를 알아내는 것, 이런 것에 대해서 굉장히 높게 여겨진 사회죠. 그러나 여기서는 영적인 진리는 완전히 배제하고 보고 있는 것입니다.
अनि त्यतिखेर चाहिँ आत्मिक कुराहरूलाई चाहिँ एकदमै तुच्छ ठान्ने गर्थ्यो।
그래서 하나님이 보실 때는 굉장히 미련할 뿐입니다.
तर ती कुराहरू चाहिँ परमेश्वरले हेर्नु हुँदाखेरि चाहिँ
않고는 다 빠지고, 그러니까 내용은 없이 계속 껍데기만 갖고 얘기하고 있습니다.
एक बोक्रा मात्रै हो, मूर्ख कुरा हो।
하나님을 두려워하는, 하나님을 경외하는 것에서 모든 것이 시작되는 것이다.
बाइबलमा हितोपदेश 1 अध्यायको 7 पदमा चाहिँ परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भनेर भनिएको छ।
다른 거는 정말로 완전히 헛된 것만 주무르고 있을 것이다. 사도 바울은 아예 이렇게 얘기했습니다.
अनि पावलले चाहिँ यसो भनेको छ, दोस्रो कोरिन्थी पहिलो कोरिन्थी 2 अध्यायको 2 पदमा,
난 예수 그리스도 십자가만 말할 것이다. 도무지 말이 통하지 않기 때문에 저들을 설득하려고 하고 싶지도 않다, 이렇게 말했습니다. 그러니까 약간 이 말씀이 약간 그런 느낌이라는 것입니다.
किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ।
말도 안 통하는 저들을 말싸움하자니 난 이것에만 집중하겠다.
पावलले चाहिँ यसो भन्दछ।
이렇게 온 세상에는 미련한 자가 세상을 이끌고 있습니다.
यस संसार चाहिँ त्यो निर्बुद्धि अथवा मूर्ख कुराहरूद्वारा नै अघि बढिराखेको छ।
신적 계시를 등한시하고 배척하고 있기 때문에
तिनीहरूले ईश्वरीय प्रकाशलाई इन्कार गरेको कारणले अझ मूर्ख बन्दै गएको हो।
더 우둔함에 빠지는 것입니다. 더 미련해지고 있습니다. 이것이 바로 인간이 멸망할 수밖에 없는 세 번째 이유로 들고 있는 것입니다.
यो नै यसै कारणले नै मानिस चाहिँ नाश हुँदछ। यो चाहिँ तेस्रो कारण हो।
인간의 처지는 하나님의 진노를 피할 길이 없어요.
मानिसको अवस्था चाहिँ यो यसरी परमेश्वरको क्रोध र इन्साफबाट बच्न नसक्ने तेस्रो कुरा चाहिँ यो हो।
세 번째는 바로 이렇게 인간이 합리화에 빠져 있다는 사실이고 영적 진리를 완전히 배척하고 있는 상태에 있다는 것입니다. 또 네 번째 이유, 인간이 망할 수밖에 없는 정말 태생적으로 진노의 자식으로 태어나는 이유는 바로 종교 때문입니다.
अनि चौथो कुरा छ, मानिस नाश हुने अर्को चौथो कुरा चाहिँ यो चाहिँ मानिस जातिको धर्महरू हो, मानिसले बनाएका धर्महरू।
사람이 만드는 종교. 하나님을 섬기는 그런 자연스러운 정말 유일한 참 종교가 아닌 사람이 만드는 종교.
परमेश्वरको सेवा गर्नु पर्ने हो। एकमात्र जीवित र साँचो परमेश्वरलाई पुज्नुपर्ने हो, तर त्यस बाहेकका अर्कै धर्म बनाएर
인간은 하나님을 숭배하는 이 자연스럽고 원래의 살아있는 이 올바른 온전한 것을 놔두고 이것을 대체하려고 다른 것을 시도하는 이런 다른 종교적 시스템을 불러와서 그것을 끌어안고 살려고 하는 습성이 있습니다.
धर्म मान्ने मानिसहरू। परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई पुज्ने कुरालाई त्यागेर अर्कै कुरा, अर्कै धर्म, अर्कै धर्म बनाएर त्यो धर्मद्वारा जिउन खोज्ने मानिसको स्वभाव छ।
인간은 대단히 종교적입니다.
मानिस चाहिँ एकदमै
타락했지만 어쨌든 종교에 대한 그 끌림이 있어요.
धर्मानुरागी हुन्छन्।
인간은요, 세상에는 80억 넘는 사람이 살고 있는데 약 4분의 3, 75%가 넘게 대략적으로 말씀드리는 것입니다.
मानिस चाहिँ पूर्ण रूपमा पतित भएका छन् र पनि त्यो धर्मप्रति चाहिँ तिनीहरूको आस्था छ। अर्थात्
약 75% 넘게 어떤 그런 유명 종교에 속해 있습니다.
करिब 75%
뭐 기독교, 이슬람, 뭐 힌두, 불교 뭐 이런 것들
मानव जाति चाहिँ मानव यो जनसङ्ख्याको करिब 75% चाहिँ धर्ममा संलग्न छन् मानिस।
75% 어떤 알려진 뭐 큰 종교. 그런데 이것은 아직 알려지지 않은 온갖 사이비 뭐 이런 뭐 미신적인 뭐 동네 뭐 귀신까지 다 합치면은 숫자는 훨씬 퍼센티지는 훨씬 높을 거예요.
यो चाहिँ मानिसहरूलाई थाहा भएको धर्म हो, मानिसहरूलाई थाहा नभएका त्यो आफ्नो लोकल त्यो धर्महरू, लोकल त्यो अन्धविश्वासहरू पनि जम्मा गर्यो भन्दा 80% भन्दा पनि बढी मानिस चाहिँ धर्ममा लागेका हुन्छन्।
80% 훨씬 넘을 수도 있죠. 거의 대부분의 사람이 어떤 종교성을 종교적인 이런 끌림에 이 끌림에 그냥 자연 끌림 안에 영향권에 살고 있습니다.
यो धर्मानुरागी, धर्मपना, धर्ममा लाग्ने यो मानिसको स्वभाव चाहिँ छ।
힌두 이런 데 보면은 거기 사람들은 그냥
हामीले हिन्दू धर्ममा हेऱ्यौँ भने
많은 신을 섬기고 있죠.
तिनीहरूको चाहिँ एकदमै धेरै ईश्वरहरू हुन्छन्।
일신교인이면서도 많은 신을 동시에 섬겨서 거기는 신이 3억 3천 개라고 합니다.
त्यहाँ चाहिँ तिनीहरूको देवता ईश्वर चाहिँ करिब 33 करोड प्रकारका छन् भनेर भनिन्छ, विशेष गरी भारतमा।
인도에. 3억 3천이란 건 정확한 숫자는 아니에요. 그것은 상징적 숫자예요.
यो चाहिँ
이것은 너무 많다 이런 뜻입니다.
एक 33 करोड भन्नाले चाहिँ त्यो पनि निश्चित त होइन, एकदमै धेरै छन् भन्ने अर्थ हो।
3억 3천이라는 건 상징적 뜻입니다. 한 가정에, 근데 그런 수치로 봐도 한 가정에 신이 8개예요.
अनि कुनै एक परिवारमा कम्तीमा पनि 8वटा देउताको पूजा गर्छन्।
한 가정에. 그러니까 가족 구성원이 한 사람이 두 개의 신을 좀 감당하고 자기 고유한 신을 감당하고 있어야 될 정도의 뜻입니다.
आफ्नो आफ्नै ईश्वरहरू हुन्छन्।
그들은 소도 숭배하고 또 많은 이런 다른 짐승들도 숭배합니다.
तिनीहरूले चाहिँ गाईलाई पनि पुज्छन् अनि अरू धेरै प्रकारका जनावरहरूलाई पुज्छन्।
소가 동네에서 막 소변을 봐도 몸으로 받기도 하고 그럽니다.
गाईको पिसाब पनि तिनीहरूले पवित्र ठान्छन्।
자, 이런 것이 인간의 그런 종교에 지금 빠져 있는 이런
मानिसको एक प्रकारको धर्मपना
종교 안에 깊숙이 이미 함께 젖어서 살아오고 있는 바로 이 상태를 말하고 있는데,
अनि धर्ममा एकदमै गहिरो रूपमा डुब्ने यो अवस्था छ।
이 종교에 대해서 일반적으로 갖고 있는 그 견해가 있습니다.
यो धर्मको बारेमा मानिसहरूको त्यो साधारण अवधारणा छ।
이 견해는 바로 이것인데 이게 맞는지 틀리는지 여러분께 물어보겠습니다.
त्यो चाहिँ सही हो कि गलत हो तपाईँहरूलाई म सोध्न चाहन्छु।
어떤 사람들은 이렇게 얘기합니다. 종교는 정말 뭐 완전히 무한한 혼돈 속에다가 점차 정제되어서 점차 이게 없어지고 몰락하고 이렇게 참에 가까운 것은 이렇게 살아남아서 모양을 잡는 이런 식으로 변환되어 왔다.
कुनै एक मानिस चाहिँ एकदमै भ्रममा थियो र त्यो चाहिँ भ्रमका कुराहरूलाई समय बित्दै जाँदाखेरि भ्रमका धेरै कुराहरूलाई त्यागेर चाहिँ एउटा निश्चित धर्ममा आयो।
그래서 하등 종교에서 막 여러 가지 미신적인 그런 신앙 만한 것까지 다 같이 있다가 점점 찌꺼기가 걸러지고 뒤로 물려나가면서 점점 진실에 가까운 것들이 점점 나타나서 고등종교로 등장하다 했다.
अर्थात् त्यो तल्लो स्तरका धेरै अन्धविश्वासका कुराहरूलाई त्यागेर एकदमै धर्ममा विकास भएर एक ठुलो उच्च स्तरको धर्ममा परिवर्तन हुनु चाहिँ एकदमै राम्रो अवस्था हो।
이것은 좋은 현상이다. 좋은 성취다. 인간은 그러므로 이렇게 올라가고 상향적인 모습을 갖고 있는 것이다.
मानिस चाहिँ यसरी माथि माथि मानिसको स्तर माथि माथि आएको हो भन्नु चाहिँ यो भन्छन्।
이거 맞아요?
अनि यो चाहिँ राम्रो कुरा हो र? राम्रो कुरा हो? बाइबल अनुसार हेऱ्यौँ भने मानिसको यो धर्ममा आएको विकास चाहिँ माथि माथि गएको होइन कि झन्झन तल गएको हो, तल।
퇴보라고 보고 있습니다.
एकदमै झर्दै गएको, अझै तल।
일반 그런 그 많은 그 사회과학자들 다
समाजशास्त्रीहरूले भनेको कुरा हेऱ्यौँ भने
그 인본주의적인 그 사회학자들 다 이렇게 말하고 있습니다.
त्यो मानवतावादमा आधारित त्यो समाजवादीहरूले भनेको कुरा छ।
종교는 원시적인 혼돈에다가 무지에서 점점 나아짐으로써 점점 뭔가 사실에 가까운 위로 위로 점점 발전해 가는 것이다.
धर्म चाहिँ मानिस चाहिँ केही नजानेको मानिसले केही कुरा जानेर अझ झन् झन् नयाँ कुराहरू, माथिको कुराहरू जानेर अझ अझ माथि गएको हो भनेर भन्छन्।
그래서 애니미즘, 어디든지 만물의 영혼이 있다는 것에 대해서 귀신 숭배, 그다음에 다신교, 그다음에 이렇게 올라가야 되겠다.
अनि यी सबै थोकमा चाहिँ आत्मा छ भन्ने सोचेर अनि भूत प्रेतको पूजा गर्ने, अनि त्यसपछि
애니미즘, 귀신 숭배, 다신교, 그래서 결국 유일신교로 하나님 믿는 거기서 점점 가까이 가는 것, 이렇게 말하고 있는데 성경은 말하는 것은 바로 하나님으로부터 계속 떨어져 나가고 있다 이겁니다.
अझ माथि गएर धेरै ईश्वरहरूलाई पुज्ने, त्यसपछि अनि बिस्तारै एकमात्र परमेश्वरलाई पुज्न पुग्छन् भनेर अझै माथि माथि विकास हुँदै जाँदैछ भनेर सोच्छन्।
설명을 간단하게 우리가 해봐야겠습니다.
तर त्यसो होइन। बाइबल अनुसार हेऱ्यौँ भने तिनीहरूले यस्ता व्यवहारहरू, क्रियाकलापहरू जो गर्छन्, अझै तल तल झर्दै गइरहेका छन्।
세상이 보는 것과는 달리 하나님이 보시기에는 그러니까 우리 그리스도인들이 하나님 믿는 사람들이 성경에 근거를 가지고 판단해 보더라도 인간의 종교는 점점 옳게 가는 것이 아니라 점점
परमेश्वरले हेर्नुहुँदाखेरि हामी ख्रिस्टमा, परमेश्वरमा विश्वास गर्ने मानिसहरूले चाहिँ बाइबलमा आधारित भएर हेऱ्यौँ भने मानिसहरूको धर्मले चाहिँ मानिसलाई एकमात्र परमेश्वर, एकमात्र ईश्वरप्रति नजिकै अझ अझ नजिक लाने होइन कि अझ अझ टाढा लगिराखेको छ।
유일신론에서 멀어져 가오고 있다. 이렇게 보여집니다. 그러한 어떤 간접 증거는 얼마든지 있어요.
अनि त्यस कुराको प्रमाणहरू चाहिँ एकदमै धेरै छन्।
옛날 고대의 세속 문화권은 옛날에 갈수록 종교가 많고 신이 많고 옛날 사람들은 아무 신이나 뭐 지나 까마귀 지나 아 신이여 뭐 지나 바람이 지나 아 바람 신이여 이렇게 하는 것이 아니라는 것입니다.
हामीले प्राचीन कालमा जति जति प्राचीन कालमा गयो त्यतिखेर चाहिँ जेसुकै कुरालाई ईश्वरको रूपमा मान्ने चलन थिएन।
그것은 우리가 그냥 임의로 그렇게 생각한 거지. 5세기의 유명한 헬라 역사가 헤로도토스는 이렇게 말했습니다.
पछि पछि आएर यस्ता कुराहरू बन्दै आएको हो।
옛날 페르시아 사람들은 신전, 이교도 신전 같은 거 없었고 우상도 없었다.
पहिलो शताब्दीका एकजना विद्वानले भनेका छन्,
또 1세기 이런 로마 학자가 말하기는 로마 세운 이후에 처음에 170년간은 짐승이나 인간의 형상을 가진 우상 그런 신이 없었다.
रोमी विद्वानले भनेका छन् कि रोमी साम्राज्य स्थापना भएको करिब 170 वर्षभरिमा चाहिँ
이거 너무나 놀라운 사실 아닙니까? 와, 우리 생각에 옛날에는 로마에는 막 그런 신들이 넘칠 것 같은데 그렇지 않았다.
ईश्वरहरू थिएन, त्यो मूर्तिहरू पुज्ने चलन थिएन भनेर भनिएको छ।
우상이 없었다. 또 2세기의 헬라 작가는 또 이와 비슷한 얘기를 했습니다.
अनि अर्को यस्तै कुरा अर्को विद्वानले भनेको छ, 4 शताब्दीमा एक क्रिस्चियन विद्वानले भनेका छन्, धेरै वर्ष पहिलेका मानिसहरूले चाहिँ मूर्ति पूजा गर्दैनथ्यो भनेर भनेको छ।
또 4세기의 유명한 그 유세비우스 기독교 역사가죠. 오래전의 민족들은 우상들이 없었다. 이것은 우리가 생각하는 것과 완전히 다른 것입니다. 오히려 옛날 사람들이라서 무식해가지고 뭐 아무거나 오유 뭐 다신이다 뭐 이렇게 돌신이다 이렇게 한 것은 아니라는 것입니다.
त्यतिखेरका मानिसहरू चाहिँ ज्ञान नभएको कारणले सबै कुरालाई, ढुङ्गालाई पनि सबै कुरालाई चाहिँ पुजेको थिएन।
옛날 사람들도 똑똑했다는 것입니다. 이렇게 풍자적인 옛날 로마 유명한 시인이 있습니다.
अनि रोमी एक कविले भनेका छन्, प्रमुख के अरे प्रख्यात कविले भनेका छन्।
호라스라고. 나는 나가 누구야? 나는 나무야. 그냥 버려질 땔감으로 버릴까 땔감으로도 쓸 불편해서 버릴 수 있는
अनि त्यसले चाहिँ व्यङ्ग्यात्मक रूपमा यस्तो कविता लेखेको छ, म चाहिँ एक काठ हो, म चाहिँ एक अन्जिरको
나무였었다. 나는 하나의 무화과 나무 몸통이었다. 쓸모없는 통나무였다.
रुखको त्यो काठ हो, मुढा हो, कुनै काम लाग्ने मुढा, काम नलाग्ने मुढा हो, मुढा थिए।
그런데 이 나무꾼, 이 일꾼은 나를 보고 생각했다.
तर एकजना मानिसले मलाई हेरेर सोच्यो, यसद्वारा म चाहिँ कुर्सी बनाम कि देउता बनाम।
이걸로 의자를 만들까요? 아니면 신을 만들까요? 그러고서는 결국 신을 만들기로 했다. 그래서 나는 지금 신이다.
अनि त्यसले चाहिँ वास्तवमा देउता बनायो र म चाहिँ देउता बने भनेर लेखेको छ।
이렇게 원래는 나무 토막이었는데 또 이와 비슷한 것도 성경에 들어가지 않았지만 그 외교에서도 그런 말이 있습니다.
अनि अर्को लेखहरूमा पनि यसरी लेखेको छ,
나무꾼이 나무를 베어가지고 그걸 다듬어가지고 이런 가구를 만드는 오늘날 그 목공입니다.
कुनै एक सिकर्मीले चाहिँ कुनै एक काठलाई लिएर
이래서 어떤 나무를 가져오는데 나무가 너무 막 비틀어져가지고 이건 막 버리고 싶은 땔감으로도 마땅치 않거나 버리고 싶은데 다 어떻게 다 할까 하고 다 모양을 이렇게 그걸로 사람 모양, 짐승 모양을 만들어서 이건 막 다 파여진 거 없는 것은 진흙으로 때우고 그다음에 이렇게 흙집이 있는 것을 색깔로 다 메워서 그다음에 벽에 걸어놓고 집안에 모셔가지고 거기다 경배합니다.
उसले चाहिँ आफूलाई चाहिएको फर्निचरहरू बनाउँछ र बाँकी टुक्रा टाक्राहरूलाई चाहिँ फाल्न माया लागेर उसले चाहिँ त्यसलाई त्यो खाल्टाखुल्टी चाहिँ माटोको हिलो बनाएर खाल्टाखुल्टीहरू
나와 우리 가정을
पुछेर चाहिँ एउटा ईश्वर बनाउँछ र त्यसप्रति चाहिँ घुँडा टेकेर ढोक्न थाल्छ।
보호해 주시고 건강을 주시고 많이 주시옵소서 하고 비는 것입니다. 진짜 버려서 버릴 데가 없는 그것에 대해서 이제는 자기 신이 되어서 거기다 대고 빌게 되는 이런 것이다.
फाल्न पर्ने त्यो काठको टुक्रा चाहिँ अब उसको निम्ति ईश्वर बन्दछ र
이렇게 말함으로써 그 우상신에 대한 그런 너무나 분명한 거잖아요.
बन्दछ भनेर लेखेको छ।
그냥 모양을 만들어서 거기다 이렇게 해야 되는 그 행태 자체에 정말 터무니없는 이 사실을 이제 말하고 있습니다.
यसरी मूर्ति पूजाको बारेमा, मूर्ति पूजाको बारेमा मूर्ति व्यङ्ग्यात्मक रूपमा यसरी लेखिएको थियो।
사실은 인간은 그러면 신을 언제부터 믿게 되었을까? 우리 성경적 증거로 보면은
त्यसो भने मानिसले चाहिँ कहिलेदेखि चाहिँ
노아
ईश्वरमा विश्वास गर्न थालेको त?
방주 전에
नोआको जल प्रलयभन्दा अगाडि हामीले बाइबलमा हेऱ्यौँ भने
뭐 아주 초기에 하나님은 알고 있었다 이렇게 되어 있습니다.
मानिसहरूले चाहिँ परमेश्वरको बारेमा थाहा थियो, परमेश्वरलाई चिनेको थियो।
그때 사람들이 비로소 여호와의 이름을 불렀더라. 신성, 어떤 신은 하나밖에 없었던 거예요, 옛날에는.
उत्पत्ति 4 अध्यायको 26 पदमा चाहिँ पहिलोचोटि
이렇게 볼 수 있습니다. 성경에 언급하고 있는 거 이세상 사람들은 하나님, 우리 하나님을 알고 있는 거예요.
सेतले चाहिँ परमप्रभुको पुकारा गरेको कुरा,
다른 뭐 부를 신 자체가 없었던 거죠.
सेतको एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो।
그 다음에 창세기 2장서부터 쭉 이렇게 그 이후에 나오면서 그들이 우상을 섬겼다 이런 말 한마디도 없습니다.
त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे भनेर भनेको छ। अनि त्यसपछिको समयमा पनि जलप्रलयको समयदेखि जलप्रलयको समयसम्म पनि मानिसहरूले ईश्वर मूर्ति पूजा गरेको रेकर्ड एउटा पनि छैन बाइबलमा।
그런 어떤 암시가 없어요. 우상 숭배에 대한 암시는 완전히 홍수 나기 전에 완전히 없었습니다. 홍수가 일어난 이후에도 거의가 아니라 언급은 아브라함 시대에 이어서 나오기 시작합니다.
अनि जलप्रलयमा सबै मानव जाति नाश भए र नोआको परिवार मात्रै बचे र तिनीहरू
우상 숭배했다는 증거 전혀 없습니다.
त्यसअघि मूर्ति पूजा गरेको प्रमाण एउटा पनि थिएन, कुरा लेखेको छैन।
홍수가 난 이후에 홍수 때문에 우상 저 나라가 저 세상이 멸망했다 그런 언급하지 않는데 그걸 그렇게 말하면 아닐 것 같아요.
जलप्रलय आउनुमा पनि, जलप्रलय आउने बेलामा मानिसहरू दुष्ट थिए तापनि तिनीहरूले मूर्ति पूजा त गरेको भन्ने कुरा थिएन।
그런데 이스라엘이 홍수 후에 어쨌든 우상 숭배라는 것은 없습니다. 아주 제로, 아주 공백, 우상 숭배는 공백에서 시작했는데
अनि यो मूर्ति पूजाको काम चाहिँ शून्यताबाट सुरु भएको हो।
이스라엘이 하나님께서 이스라엘을 가나안 땅으로 애굽의 그 우상들을 피해서 여기 대륙 가나안으로 되어 와서 보니까 가나안 땅에 많이 있더라 이렇게 돼 있습니다.
परमेश्वरले इसरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदाखेरि कनान देशमा मूर्ति पूजाहरू धेरै गरिन्थ्यो।
그래서 저들 다 멸망시켜라 그랬는데 멸망 못 시켰어요.
त्यसकारण परमेश्वरले कनानीहरूलाई सबै नाश गर भनेर भन्नुभएको थियो, तर इसरायलले चाहिँ त्यसो सबै नाश गर्न सकेन।
그래서 그 우상신들을 물리치지 못하고 있다가 바빌론에 결국 포로로 가면서 다 망하게 됐죠.
त्यसकारण मूर्ति पूजा गर्ने ती मानिसहरूलाई तिनीहरूलाई नाश नगरेको कारणले
그때까지도 멸망 못 시키고 있다. 하나님은 저들 이스라엘이 그들도 인간이기 때문에 그 신에게, 우상에게 끌리는 성질을 아셨기 때문에 십계명에서 그걸 주셨습니다.
तिनीहरूको निम्ति सधैँ जोखिम बन्यो। अनि इसरायल चाहिँ बेबिलोनमा कैदमा लगिएपछि चाहिँ पूर्ण रूपमा नाश भए। अनि परमेश्वरले चाहिँ 10 आज्ञामा पनि कनान देशमा पस्नुभन्दा अगाडि 10 आज्ञा दिनुभएको थियो, मूर्ति पूजा नगर भनेर।
가나안 땅 들어가기 직전에. 그런데 인간이 끌리는 어떤 우상에 대한 뭔가를 믿고 바라고 빌고 싶은 이런 습성, 이 습성은 아주 그러한 결정적인 상황, 어떤 상황이요?
तर मानिस चाहिँ कुनै कसैप्रति पुज्ने पुकारा गर्न चाहने त्यो मानिसको स्वभाव
하나님이 다른 신을 섬기지 마라, 우상을 섬기지 마라고 그걸 돌에다 새기고 있는 동안에도 그걸 만들어서 숭배하고 있었잖아요.
चाहिँ मानिसमा हुन्छ। परमेश्वरले म बाहेक अरू कुनै ईश्वरको देवता नबनाऊ, मूर्ति नबनाऊ भनेर भन्नुभएको थियो। तापनि तिनीहरूले चाहिँ त्यो वचन दिने बेलामा पनि तिनीहरूले चाहिँ
그러한 순간에도 하나님이 이스라엘에게 우상 숭배하지 말라고 그렇게 경고를 많이 했습니다.
गाई बाछाको मूर्ति बनाइराखेको थियो। तिनीहरूलाई मूर्ति नबनाऊ भनेर एकदमै चेतावनी दिनुभएको थियो र पनि तिनीहरूले त्यसो गर्न रोकेनन्।
이스라엘은 멈추지 않았어요. 한 번은 나중에는 이렇게 에스겔서 보면은 이렇게 강력하게 말합니다.
पछि एजकिएलको पुस्तकमा हेऱ्यौँ भने
이제 다 설명할 수가 없어. 다 읽을 수가 없어요. 다 읽으면은 좀 뭔가 더 흥미있기도 하고 정말 속이 시원하기도 한데 이렇게 말합니다.
हामीले यी वचनहरू सबै हेर्ने समय आज हामीलाई छैन।
하나님은 이 선지자를 통하여 무릇 이 나무는 사람이 화목을 삼는 곳이오늘
यशैया अगमवक्ता यशैया 44 अध्यायमा परमेश्वरले यसो भन्दछ।
15절부터 그가 그것을 가지고 자기 몸을 덮기도 하고 그것으로 불을 피워서 떡을 굽기도 하고 그것으로 신상을 만들어 숭배하며 우상을 만들고 그 앞에 투고하기도 하는구나.
एजकिएल 14 अध्यायमा, यशैया 44 अध्यायमा 15 पददेखि यशैया अगमवक्ताद्वारा यसो भन्दा, मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्।
그 중에 얼마나 불사르고 얼마나 고기를 삶아 먹기도 하며 나무를 태워가지고 따뜻하게 이렇게 굽는 데 쓰는 거죠.
तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसले देवता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ जसबाट त्यसलाई केही लाभ हुँदैन?
고기를 구워 배불리기도 하며 또 몸을 덮게 하여 이르기를 아 따뜻하다 내가 불을 보았도다 하면서 나머지로 그 신상 곧 자기 우상을 만들어
त्यो र त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारीगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा हुन्।
고기 먹는데 굽다가 나무 굽다가 남는 것은 우상을 만들고 거기에 이르기를 너는 나의 신이 이제 나를 구원하라 하라 한다는 것입니다.
तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एउटा औजार लिएर लिन्छ र भुङ्ग्रामा काम गर्छ।
그걸로 나무를 다 밥 먹고 구워 먹고 이거를 쓰다가 그 남은 토막이 있으니까 그걸로 신을 만들어서 이제 나를 구원해 주십시오 한다는 것입니다.
त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्छ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ। त्यो भुकाउँछ र त्यसको बल घट्छ।
정말 어처구니 없는 것을 하고 있다라고 주님이 이렇게 말씀하시는데도 이스라엘은, 그러니까 유대인들은 계속 우상 숭배에 참여했습니다.
त्यसले पानी पिउँदैन र त्यसलाई भाउन्न छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लाउँछ। त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कलले त्यसलाई चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ भनेर भनेको छ।
썩어지지 않는 하나님을 정말 썩는 이런 것들의 형상을 두고 대신 거기다 이렇게 빌었습니다. 이거 왜 이러죠? 설명하기는 어려워요. 자, 인간이 우상 숭배하는 것은 처음으로 우상 숭배로의 대상으로 삼았던 것은 사람입니다.
मानिसले यो मूर्ति पूजा गर्न थालेको चाहिँ पहिलो चाहिँ मानिसको रूप हो।
인간 자신. 그래서 인간은 어떤 그리스도보다 높은 존재가 아니라 정말 그냥 인간 자신들, 그냥 기껏 살아 70년, 길어야 80년인데 그 사람 그를 섬기는
आफ्नै रूपमा एउटा ईश्वर बनाउँछन्। आफ्नै स्वरूपमा, परमेश्वरको स्वरूपमा होइन, आफ्नै स्वरूपमा एउटा मूर्ति बनाउँछन्। यहाँ आजको वचन चाहिँ विनाशी मानिसको रूपमा भनेर भनेको छ। विनाशी मानिस।
인간도 신으로 보는 그런 자세.
पहिलो चाहिँ मानिसले चाहिँ मानिसलाई नै ईश्वर बनाउँछन्।
그래서 우리는 이런 결론을 얻을 수 있어요.
रोमी 1 अध्यायको 23 पदमा।
우상숭배는
त्यसकारण हामी चाहिँ यस्तो निष्कर्ष निकाल्न सक्छौँ कि मूर्ति पूजा चाहिँ एक प्रकारको आफैलाई पुज्ने कुरा हो, कुरासँग सम्बन्धित छ।
일종의 자기 숭배와 큰 깊은 관련이 있다. 이렇게 볼 수 있습니다. 사람은 자기의 타락한 본성, 나한테 말해줘, 내 마음아 말해줘, 내 육체야 말해줘, 뭔가 하고 싶은 걸 이렇게 말하게 하고 여기에 내가 맞춰가는 이런 것이 있습니다.
मानिसले चाहिँ आफ्नो पतित स्वरूप, मेरो मन, मेरो शरीर, मलाई यो बता त्यो बता भनेर आफै आफ्नै शरीरसँग मिलाएर जिउने, मिल्ने गरी जिउने र आफ्नो त्यो
그리고 마음에는 어떤 신성, 내 소원을 들어줄 어떤 신, 당장 놓고 내 소원 말해볼게, 나 돈 딱 벌어 돈 많이 나오게 해줘, 이렇게 뭔가 자기 원하는 걸 얘기해 줄 그런 걸 가깝게 필요하는 건지 잘 모르겠습니다.
इच्छा पुरा गर्ने एउटा ईश्वर बनाउँछन् आफ्नै स्वरूपमा। मैले चाहेको कुरा बनाइदेऊ, पुरा गरिदेऊ भनेर।
그러한 그 행태를 규명하기가 어려워요.
त्यसै कारण चाहिँ
결국 근데 사단을 섬기는 것이다.
त्यसरी स्वरूप बनाएर पुज्ने गर्छन् र यसको
바로 이런 성경에 보면은 그 적그리스도에 대한 말이 나옵니다. 이 세상 말미에는 엄청난 종교적 그 지도자가 나타날 것입니다.
फलस्वरूप तिनीहरू चाहिँ वास्तवमा शैतानलाई पुजिराखेको हो।
적그리스도. 온 세상이 그를 따를 것입니다.
अनि बाइबलमा चाहिँ एक ख्रिस्ट विरोधी आत्मा उठ्नेछ भनेर भनेको छ।
아마 그리스도교의 이론과 비슷하다고 해요.
ख्रिस्टको वचनहरूसँग उस्तै कुराहरू ल्याउनेछन्।
나는 하나님이다. 나를 숭배하라.
त्यसले चाहिँ शैतानले चाहिँ ख्रिस्ट विरोधीले चाहिँ अनि धेरै मानिसहरूले चाहिँ त्यसलाई पछ्याउनेछन् भनेर भनेको छ।
세상이 떠들썩하게 그를 따라갈 것입니다. 많은 기독교 이론하고 다르지 않은데 이렇게 할 것입니다.
पहिलो कोरिन्थी 10 अध्यायको 20 पदमा चाहिँ मानिसहरूले पुज्ने चाहिँ भूतप्रेतको पूजा गर्छन् भनेर भनेको छ।
그러나 그는 그가 숭배하는 것은 사단이었죠. 그 뒤에는 사단이 있습니다. 이와 마찬가지로 우리가 모든 그런 종교 활동, 어떤 우상을 섬기는 것은 우상에게 제사하잖아요.
त्यसकारण सबै प्रकारका धर्महरू, मूर्ति पूजा गर्ने कुराहरू, मूर्तिलाई चढाउँछन्, धेरै कुराहरू बलिदान चढाउँछन्।
그 뒤에 귀신이 숨어 있다. 귀신이 다 알고 너를 이용하고 있다.
त्यहाँ पछाडि चाहिँ भूतप्रेत छ। भूतप्रेतले चाहिँ मानिसहरूलाई यसरी चलाइराखेको हुन्छ।
바로 내가 그 신을 섬기잖아요. 어떤 우상을.
कुनै
신이 갖고 있는 특성을 그 귀신이 흉내를 내어서 나를 벽에 묶어놓고 계속 갖고 놀 것이다.
देउतालाई मैले जो पूजा गर्छौ त्यो चाहिँ त्यहाँ पछाडि चाहिँ भूतात्मा, भूतप्रेतहरू लुकेको हुन्छ र त्यसले चाहिँ त्यो काम गर्न मानिसलाई चलाइराखेको हुन्छ।
그런 암시를 주는 그런 단서가 있는 말씀입니다. 귀신들도 또 사단도 어떤 초자연적인 능력을 행합니다.
अनि भूतप्रेतहरूले र शैतानले चाहिँ एकदमै अलौकिक कामहरू पनि देखाउँछन्।
성경에 많이 나와 있죠. 앞으로도 초자연적으로 능력을 행하는 자들이 많이 있을 것이다.
अनि बाइबलमा पनि लेखिएको छ र आउँदो दिनहरूमा त्यस्ता कुराहरू धेरै देखा पर्नेछन् र मानिसलाई भ्रममा पार्नेछन्, छल गर्नेछन्।
그래서 속일 것이다. 너는 깜빡 속을 것이다 라고 돼 있습니다. 우상에 대한 이걸 마음이 돌리기 시작하면은 마음이 열려 있으면은 딱 걸려 들어가기 쉽습니다.
अनि जसको मन चाहिँ यसरी मूर्तिप्रति
또 인간들은 곧 인간, 사람을 형상한 것뿐만 아니라 짐승, 즉 금수와 버러지 형상의 우상도 만들어서 숭배했습니다.
खुलेको छ त्यो चाहिँ सजिलै त्यसको बन्धनमा पर्नेछन्। अनि मानिसले चाहिँ ईश्वरको रूपमा मानिसको स्वरूप मात्रै होइन कि जनावरहरू र चराचुरुङ्गीहरू, खस्रने जीवहरूको पनि मूर्ति बनाएर
여러 중동 지방, 또 이집트, 그다음에 지중해 근방 다 로마까지 포함해서 고고학적 증거들이 많이 있습니다.
पुज्ने गर्छन्। अनि यो चाहिँ सबै देशमा, विश्वभरिका सबै देशहरूमा यसो गरिराखेको छ।
금수, 금은 새잖아요. 새, 온갖 새 종류, 금, 수는 그 들짐승들, 네 발 달린 그런 것들.
चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे भनेर भनेको छ।
또 버러지, 이것은 기어다니는 거, 뱀, 악어 뭐 이런 것들 다 벌러지들 다 곤충들 포함해서 금, 수, 버러지 모든 짐승을 다 섬기잖아요.
चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरू भनेर यसरी सबै जीव जनावर, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा सबैलाई पुज्ने गर्छन्।
고대 이런 사회에서는 이를테면 로마에서는 독수리를 섬겼고 이집트에서는 황새와 매 이런 새들을 섬겼었고 또 네발 짐승의 형태에서는 너무 많죠.
रोमीहरूको रोममा चाहिँ चिललाई
이집트에서는 황소신을 숭배, 고양이 여신을 숭배, 암소 여신을 숭배,
पुज्ने गर्थ्यो अनि सारस र बाजलाई पुज्ने गर्थ्यो। इजिप्टमा चाहिँ गोरुलाई पुज्ने गर्थ्यो।
또 하마 여신, 늑대신을 섬기고
अनि कुनै देशहरूमा चाहिँ ब्वासोलाई पुज्ने गर्थ्यो।
이스라엘도 섬겼지만은 바로 이집트 사람들도 그 소를 그렇게 잘 섬겼고 그 다음에 헬라 시대에 굉장히 영향력 있는 여신 아데미가 있고
इजिप्टका मानिसहरूले चाहिँ त्यसरी गाई गोरुलाई पुज्ने गर्थ्यो र अनि ग्रिकमा चाहिँ अर्तिमेस देवतालाई पुज्ने गर्थ्यो।
또 다른 고대 우상들로 보자면은 쥐를 섬기는 것도 있어요.
अनि अरू प्राचीन कालका मूर्तिहरू हामीले हेऱ्यौँ भने
생쥐, 그리고 들쥐, 코끼리, 악어, 재밌는 것 같아요.
त्यो गाई गोरु बाहेक त्यो अजिङ्गर अनि त्यो बाँदर अनि
악어를 섬긴다는 거예요. 원숭이, 또 해와달, 뭐든지 다양한 형태의 신들이
मुसा अनि हात्ती, यस्तो प्रकारका जीव जनावरको मूर्ति पुज्ने गर्थ्यो।
섬겨져 왔습니다. 또 이집트에서는 쇠똥구리, 왕똥구리,
विशेष गरी इजिप्टमा चाहिँ त्यो गोबरमा बस्ने किरा, गोबरलाई गोलो गोलो पारी हिँड्ने त्यो किरालाई पुज्ने गर्थ्यो।
굴리는 그 똥을 먹는 존재죠.
त्यो चाहिँ गोबर खाने र दिशा खाने त्यो किरा हो, त्यसलाई त्यो किरालाई पनि पुज्ने गर्थ्यो। अनि आजकल पनि त्यो किराको स्वरूप बनाएर बेच्ने गर्छन्
용기가 정말 뭐랄까 기호가 정말 또 뱀을 숭배하는 이런 것들이 있고
इजिप्टमा। अनि सर्पलाई पुज्ने धर्महरू पनि छन्।
언급된 바
अनि बाइबलमा लेखे जस्तै बालजिबुललाई पुज्ने मानिसहरू पनि थिए।
파리들의 왕입니다.
बालजिबुलको अर्थ चाहिँ झिङ्गाहरूको राजा भन्ने अर्थ हो।
수도 파리 말고 날아다니는 그 더러운 파리.
झिङ्गा, त्यो झिङ्गाहरूको राजा भनिन्छ बालजिबुल।
또 힌두교들은 벌러지도 잡지 않습니다.
अनि हिन्दू धर्ममा अनि
살살 빨아먹으세요. 이게 자기 조상일 수도 있고 이게 신일 수도 있기 때문에
कुन धर्म चाहिँ त्यो कुनै पनि
하나님 조금만 드세요. 이렇게 하게
किराहरूलाई मार्दैनन् जथाभावी, त्यो ईश्वर हुन सक्छ भनेर।
바로
त्यो बुद्ध धर्ममा होला त्यो यो चाहिँ मानिस चाहिँ अर्को जन्म लिएर आउँदाखेरि चाहिँ किराको रूपमा आउँछ, फेरि अर्को जन्ममा कुन जनावरको रूपमा आउँछ भनेर जथाभावी ती किरा फट्याङ्ग्रालाई मार्दैनन्।
피조물을
यसरी मानिसहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिका कुराहरूलाई पुज्ने मानिसको स्वभाव हुन्छ। साँचो परमेश्वरलाई छोडेर, सृष्टिकर्तालाई छोडेर अर्कै कुरालाई पुज्ने
예수 그리스도의 아버지 하나님이 계시다.
गर्छन्।
그래요. 진짜로 물어보지 않고 섬길까?
साँचो के हो, साँचो ईश्वर कुन हो, साँचो ईश्वर के हो, केलाई पुज्ने भन्ने कुरा खोज्दैनन्, बुझ्न चाहँदैनन्।
우리에게는 심각한 문제는 아니죠. 우리 성도들은.
तर हामी विश्वासीहरूलाई चाहिँ यो कुरा राम्रोसँग थाहा छ, यी कुराहरू हामी। तर आज पनि वर्तमान युगमा पनि मूर्ति पूजा गर्ने मानिसहरू धेरै छन्। एकदमै पढे लेखेको मानिस पनि आजको वर्तमान आधुनिक युगमा पनि त्यस्तो धर्महरूमा लाग्ने, त्यस्तो मूर्ति पूजाहरूमा लाग्ने मानिसहरू छन्।
계시를 배척하는 이런 인간은
अनि परमेश्वरको प्रकाशलाई इन्कार गरेर यस्ता झुटा धर्महरूमा लाग्ने मानिसहरू चाहिँ अझ बढी परमेश्वरदेखि टाढा टाढा हुँदै गइराखेका छन्।
이게 나빠지는 것으로 가고 있는 것입니다. 영원한 멸망으로.
एकदम। अनि त्यस अन्त्यमा तिनीहरू चाहिँ अनन्तको नरकमा, अनन्तको दण्डमा पुग्नेछन्।
거기까지 안 가게 하려고 하는 것입니다.
अनि त्यसकारण परमेश्वरले चाहिँ मानव जातिलाई त्यो नरकको दण्डबाट बचाउन चाहनुहुन्छ।
우리는 우리도 우리 개인을 위한 그
हामीहरू पनि हामी एक एकजनाको मनमा इच्छाहरू हुन्छ।
진하게 볼드체로 그려진
एकदमै हाम्रो हृदयमा एकदमै
이것이 내 하나님보다 내게 더 중요한
इच्छाहरू, मेरो इच्छाहरू चाहिँ मैले परमेश्वरलाई भन्दा बढी महत्त्व दियो, परमेश्वरलाई भन्दा ठुलो ठान्यो भने चाहिँ त्यो पनि एक प्रकारको मूर्ति बन्दछ।
이렇게 할까? 하나님께 드려야 될 나의
परमेश्वरलाई दिनुपर्ने कुरा, परमेश्वरलाई दिनुपर्ने मन, परमेश्वरलाई दिनुपर्ने समय, अथवा मेरो कुनै सिप छ, मेरो कुनै प्रतिभा छ, अथवा मैले कुनै पेसा मेरो छ, यी कुराहरूलाई चाहिँ मैले परमेश्वरभन्दा माथि राख्छ अथवा परमेश्वरलाई छोडेर ती कुराहरूमा मात्रै लाग्छ, म पछि फर्कौँला, पछि आउला, परमेश्वरप्रति पछि आउला भनेर गर्छ भने
당신의 하나님은 없어.
तपाईँको निम्ति अब परमेश्वर हुँदैन।
하나님보다 더
परमेश्वरभन्दा अझ महत्त्वपूर्ण कुरा तपाईँसँग अर्कै भएकोले
그분은 외면당하고 있어요.
तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईँले बेवास्ता गर्नुभएकोले यस्ता मानिसहरू धेरै छन्।
가끔 있는 것이 아니야. 목사들도 그렇습니다.
अनि यहाँसम्म कि पास्टरहरूमध्ये पनि त्यस्ता मानिसहरू छन्, एल्डरहरूमध्ये पनि त्यस्ता मानिसहरू छन्। तिनीहरूको विचारमा तिनीहरूको निम्ति पहिलो स्थानमा राख्ने कुरा छ तिनीहरूको अधिकारहरू, तिनीहरूको स्थान, तिनीहरूको सम्मान, तिनीहरूले लाभ, तिनीहरूको
제일 중요한 게 있죠. 권세 이런 거. 배를 어떤 우리 교회에 어떤 그런 사람도 있어요.
प्रतिफलहरू, उपलब्धिहरू।
교회는 신앙생활은 그냥 천국 가기 위한 보험에
अनि कति मानिसहरूले चाहिँ विश्वासी जीवन जिउने कुरा चाहिँ स्वर्गमा जाने एक प्रकारको बिमा हो, बिमाको रूपमा लिने गर्छन्।
생각하고 있는데 열심히 하는 것도 아니고 이제 최소한 만족시키는 천국 가기 위한 조건만 만드시고 나머지는 자기의 그 직업, 세상에서 누리는 자기의 그런 어떤 돈과 이런 그런
मिनिमम कुराहरू मात्रै गरेर स्वर्ग जानको निम्ति गरे, अरू बाँकी त संसारका कुराहरूमा डुब्ने, धन दौलतका कुराहरू अनि ठुलो स्थानहरू,
고위직 뭐 이런 걸 좀 과시할 수 있는 이런 게 꽉 꽂혀 있어.
यी कुराहरूको खोजीमा हुन्छन्।
사람들에게 자랑스러운 그 인생의 성공 이런 거.
अनि आफ्नो जीवनको सफलता र ती कुराहरूको फुर्ती लाउने कुराहरू।
그것이 종교야, 그 사람. 이 종교를 가지고 그걸 섬기고 있는데 교회가 6.25 때는 아무런 도움도 안 주다가 이제는 교회를 공격하고 있어요.
अनि यी कुराहरूले चाहिँ अनि यहाँसम्म कि मण्डलीलाई आक्रमण गर्ने मानिसहरू पनि छन्।
교회를 싸워서라도 교회를 쓰러뜨려서라도
ती कुराहरू लिएर मण्डलीलाई हल्लाउने, मण्डलीलाई लडाउने, आफ्नो मनमा भएको त्यो ईश्वरको कारणले।
자기의 신을 위해, 자기 마음에 있는 그 신을 위해 여전히 잘 모시고 있는 거죠. 바로 이것이 바로 인간이 피할 수 없는 본능이에요.
यो चाहिँ मानिस जातिको स्वभाव हो।
인간이 가만히 있으면은 끌려갈 수도 있는 것입니다.
मानिस चाहिँ यी कुराहरूको आकर्षणमा जति पनि पर्न सक्छन्।
물론 우리 성도들 여기서 감독이 여러분 누가 우상 숭배로 끌려갈까 봐 걱정하지 않아요. 하나도 하나도 걱정하지 않습니다. 그런 식으로 갑자기 얘기하고 사모님 제가 절에 좀 갔다 오겠습니다.
तर तपाईँ र म चाहिँ त्यस्तो मानिस, हामी गुम्बामा गएर मूर्ति पुजेर आउँछु भन्ने मानिस त हामीमध्ये कोही पनि होइन, छैनौँ।
그래서 그렇게 하진 않을 거란 말이에요. 절대 의심하지 않지만은 인간의 이것을 알아야 된다. 하나님이 인간을 어떻게 창조했는지를 알아야 됩니다.
तर पनि मानिस चाहिँ कतिखेर त्यो आफ्नो इच्छाको कारण मूर्ति पूजामा पुग्न सक्छ।
인간은 하나님을 버리려는 가능성이 잔뜩 있다.
मानिस चाहिँ परमेश्वरलाई त्याग्न सक्ने सम्भावना सधैँ छ मानिसमा।
항상 위험 요소로 갖고 있다. 우리 마음은 설령 그러한 식의 눈에 보이는 우상숭배가 아닐지라도 우리 마음은 이미 하나님을 버리고 있을 수 있다.
मानिस चाहिँ सधैँ खतरामा हुन्छ। हामीले आँखाले देखिने त्यस प्रकारको मूर्ति पूजा नभए पनि मनले चाहिँ परमेश्वरलाई त्यागिराखेको हुनसक्छ।
하나님 대신에 뭔가 그분의 자리에, 그분의 자리만큼 높은 자리에 대신 올려놓는, 그리고 그것을 신봉하는 그것은 혹시 내가 하고 있는 것이 아닐까.
परमेश्वरको सट्टामा अर्कै कुरा, परमेश्वरको स्थानमा अर्कै कुरा, अनि परमेश्वरभन्दा माथि अर्कै कुरालाई राखिराखेको हुनसक्छ।
내 마음의 빈자리, 오직 한 곳, 주님이 있어야 될 자리에 다른 것이 있는가.
कतै मेरो मनमा, मेरो मनको खाली ठाउँ चाहिँ प्रभु हुनुपर्ने त्यो ठाउँ चाहिँ खाली छ कि, अथवा प्रभुको सट्टा अर्कै कुराले भरिएको छ कि, हामीले चाहिँ होसियार हुनुपर्दछ।
이런 것을 분별하지 못하고 실수하는 것이 인간이 자주 있게 되는 그런 흠입니다. 우리는 하나님을 내 평생에 내 주인으로, 내 삶의 목적으로, 내 삶에 인도하는 길잡이로 여기지 않으면, 내 삶의 모든 행실에 이끄는 빛이 되지 않는다면은 제 인생 다 지날 때 너무너무 괴롭고 마음에 슬플 것입니다.
हामीहरूको जीवनभरि हामीले चाहिँ मेरो जीवनको लक्ष्य र मेरो जीवनको अगुवा, मेरो जीवनको सबै व्यवहार र क्रियाकलापमा परमेश्वरलाई ज्योति ठानेका छैनौँ भने, ज्योति तुल्याएका छैनौँ भने हामी चाहिँ एकदमै दयनीय अवस्थामा पुग्नेछौँ।
이것이 바로 복음이 오늘 전하고 있는 말씀입니다.
अनि आजको वचनले हामीलाई बताउन खोजेको कुरा पनि यही हो।
사랑하는 여러분, 우리는 또한 하나님의 진리와 성경의 가르침이 우리 생각의 기반이 되고 우리 삶을 인도하는 참 하나님이 인도하시는 참 이끄시는 손이라고 믿어야 합니다.
त्यसकारण हामीहरू चाहिँ परमेश्वरको सत्य र बाइबलले सिकाउन को सत्य चाहिँ हो कि परमेश्वर मात्रै एकमात्र ईश्वर हुनुहुन्छ।
세상 방식에 우리 마음이 쫓겨 있고 빼앗겨 있고 위축돼 있고 열등감을 가지고 있는 분이 하나도 없이 하나님의 진리로 사는 여러분 되시길 예수 이름으로 축원합니다.
उहाँले मात्रै हामीलाई, उहाँलाई मात्रै हामी चाहिँ उहाँद्वारा मात्रै डोर्याइनु पर्दछ। हामी चाहिँ हाम्रो मन चाहिँ संसारका कुराहरूमा खोस्न नदेऊ।
할렐루야!
परमेश्वरको सत्यताद्वारा मात्रै हामी जिउ।
기도하겠습니다.
हालेलुया।
기도할 때 하나님, 난 하나님 계시하신 진리 안에 살겠습니다.
हामी प्रार्थना गरौँ। प्रार्थना गर्दाखेरि परमेश्वर, म चाहिँ तपाईँले प्रकाश दिनुभएको सत्यद्वारा र सत्यमा जिउन चाहन्छु।
절대로 인간을 쫓아서 하나님을 버리는 일 하지 않겠습니다.
मानिसको कुराहरूद्वारा परमेश्वरलाई त्याग्ने छैन।
하나님, 나의 모든 것의 중심이시고 나의 모든 것의 전부이십니다.
तपाईँ नै मेरो केन्द्र र मेरो सम्पूर्ण थोक हुनुहुन्छ।
또한 나는 하나님을 대신하여 내 마음에, 내 삶에 두지 않을 것입니다.
तपाईँको सट्टामा मेरो मनमा, मेरो जीवनमा अरू कुनै कुरा राख्ने छैन।
내 하나님만이 나의 마음에 가득할 것입니다.
परमेश्वर मात्रै मेरो हृदयमा भरपुर हुनुहुनेछ।
하나님이 인도하시고 하나님 원하시는 대로만 따라갈 것입니다. 우리를 붙잡아 주시옵소서.
परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई डोर्याउनुहोस् र भनेर हामी चाहिँ प्रार्थना गरौँ।
다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 역사하시고 인도하시고.